केही वर्ष अघिसम्म म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा बिरामी हुनु परिवारका लागि त्रास थियो। सुत्केरी महिलालाई डोकोमा बोकेर उकालो ओह्रालो गरिन्थ्यो भने वृद्ध बिरामीलाई काँध फेर्दै स्वास्थ्य चौकी पुर्याइन्थ्यो। उपचार ढिलाइ हुँदा सामान्य ज्वरो पनि निमोनिया बन्थ्यो र बालबालिकामा खोप छुट्थे। अहिले अन्नपूर्ण गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार आएको छ। चालु आर्थिक वर्ष 2082-83मा गाउँपालिकाले झन्डै 5.5 करोड बजेट विनियोजन गरेको छ। 4 वर्षदेखि शुन्य होम डेलिभरी कायम छ। स्वास्थ्य संस्थामा 24 घण्टा स्वास्थ्यकर्मी, बर्थिङ सेन्टर र 2 स्थानमा ल्याब सेवा सञ्चालनमा छन्। यसले गाउँपालिकाको स्वास्थ्य सेवा पहुँच र गुणस्तर दुवै सुधारिएको देखाउँछ।
स्वास्थ्यको बजेटलाई एउटा रकमसँग मात्र नभएर एउटा व्यक्तिको जीवनसँग जोडिएको विषय भएको कारणले पालिकावासीलाई चाहिँ स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउने उद्देश्यले स्वास्थ्य कर्मीलाई स्वास्थ्य संस्थामा 24/7 उपलब्ध गराउने र औषधिको सहज उपलब्ध गराउने र अधिकांशमा बर्थिङ सेन्टर र दुईटा स्वास्थ्य संस्थामा ल्याब यसको उपलब्ध गराएका छौँ र विगत 4-5 वर्षदेखि शुन्य होम डेलिभरीको कुरा भएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहेँ।
गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकालाई विशेष प्रोत्साहन दिएको छ भने उनीहरूको प्रयासमा पूर्ण खोप सुनिश्चितता र शुन्य होम डेलिभरी कायम भएको छ। दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा विस्तार, गर्भवती निगरानी र बालबालिकाको खोप अभियानमा स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण बनेको छ।
अनि 9 जना स्वयंसेविकामा हामीले अनि भिटामिन, जुकाको दबाई, जुकाको औषधिहरू खुवाउने कार्यक्रम चाहिँ हामीले सुरक्षित गरेर खुवाउने। अनि
अन्नपूर्ण गाउँपालिका विश्वकै चर्चित अन्नपूर्ण पदमार्ग क्षेत्रमा पर्ने भएकाले लेक लाग्ने समस्या न्यूनीकरण गर्न स्वास्थ्यकर्मी र पर्यटन व्यवसायीलाई एएमएस तालिम दिइएको छ। एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रम मार्फत स्वास्थ्य चेतना बढाइँदैछ। त्यस्तै छोरी जन्म प्रोत्साहन गर्न परिवारलाई 12,000 रुपैयाँ दिने व्यवस्था गरिएको छ।
लाई हामीले गाउँपालिकाको तर्फबाट प्रोत्साहन स्वरूप 12,000को दरले हामीले दिएर पनि एउटा स्वास्थ्य क्षेत्रलाई बढावा दिने काम चाहिँ हामीले गरिरहेका छौँ भने बजेट विनियोगको सन्दर्भमा सबैभन्दा बढी हामीले स्वास्थ्य र शिक्षालाई बढी शिक्षा अनि त्यसपछि यो पर्यटनलाई बढी फोकस गरी यस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ।
जन्मेदेखि 15 महिनाभित्रका सबै बालबालिकाले नियमित खोप लगाइरहने र 16देखि 59 महिनाभित्रका बालबालिकाले पूर्ण खोप पाएका छन्। सबै वडाका बालबालिकाले खोप लगाएपछि पूर्ण खोप पालिका पनि घोषणा गरिएको छ।
एउटा पनि ऊ नभइकन हाम्रो चाहिँ अन्नपूर्ण 3 तामा पूर्ण रूपमा खोपमा पनि चाहिँ पूर्ण रूपमा खोप प्राप्त गरेको वडा घोषणा भएको छ। यसमा हामी गौरवान्वित गर्न चाहन्छौँ।
अन्नपूर्ण गाउँपालिकाले गर्भवती तथा सुत्केरी आमाका लागि निशुल्क भिडियो एक्सरे र ल्याब सेवा सञ्चालन गरेको छ। गाउँपालिकाले खोप छुटेका बालबालिकालाई खोजी गरेर सेवा दिने अभियान पनि जारी राखेको छ। 5 शैय्याको पालिका अस्पताल निर्माण भए पनि दरबन्दी अभावले सञ्चालन हुन सकेको छैन। दुर्गम दोबा स्थित स्वास्थ्य चौकीसम्म सडक नपुगे पनि स्वास्थ्यकर्मीले समर्पित भएर सेवा दिइरहेका छन्।
यस दोबा स्वास्थ्य चौकीमा पाउने सेवाहरू त्यो बहिरङ्ग सेवा, आकस्मिक सेवा, परिवार नियोजन, खोप सेवा, वृद्धि अनुगमन, गर्भवती तथा सुत्केरी प्रसुति जाँच सेवा, ड्रेसिङ, लगभग सामान्य सेवाहरू सबै पाइन्छ। सामान्य स्वास्थ्य सेवाहरू, सामान्य आकस्मिक सेवाहरू पनि हुन्छ, हामी गर्छौँ। बाँकी जटिल सेवाहरूको लागि हामी बेनी या पोखरा पनि रिफर गर्नुपर्ने हुन्छ बेला बेलामा। अनि यस दोबा स्वास्थ्य चौकीलाई मोटर बाटोले छोएको छैन र मोटर बाटो करिब 200 मिटर टाढा रहेको छ मोटर बाटोबाट।
अन्नपूर्ण गाउँपालिकाले तथ्यमा आधारित स्वास्थ्य योजना प्रणाली विकास गर्दै गर्भवतीको रेकर्डका साथै खोप र रोग जोखिम सम्बन्धी विवरण व्यवस्थित गरेको छ। शुन्य होम डेलिभरी, पूर्ण खोप, उत्कृष्ट तथ्याङ्क व्यवस्थापन र 24 घण्टा स्वास्थ्य सेवाले गाउँपालिकालाई जिल्लामै उदाहरणीय बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।